विषयमा जानकारी गराउने छु। सुरुमा तपाईहरू प्ले स्टोरमा जानुहोस्। यो तपाईहरूलाई थाहा भएकै कुरा हो। एप्लिकेसन डाउनलोड गर्नु पर्यो। एप्लिकेसनको सन्दर्भमा म तपाईलाई फर्स्टमा नेपाली पैसा रिफर्स गर्छु, किनकि यसमा इजी तरिकाले तपाईले धेरै कुराहरू जान्न सक्नुहुन्छ। नेपाली पैसा एप्स, अनि यहाँनिर फर्स्टकै देखाएको छ, यही नै हो, 9.6 MB को 4.2 भर्जनवाला नेपाली पैसा। यसलाई इन्स्टल गर्नुहोस्। अनि यसमा इन्स्टल गरिसकेपछि यो इन्स्टलिङ हुँदैछ। छन त एप्लिकेसनहरू अथवा वेबसाइटहरू थुप्रै छन् सेयर सम्बन्धी, अब ओपन गर्नुहोस्। तर यसमा रहेर तपाईहरूले इजी तरिकाले सेयरको बारेमा जानकारी लिन सक्नुहुन्छ र तपाईलाई म सुरुदेखि बताउने छु यसको बारेमा। एप्लिकेसन अन भइसकेको छ र यसमा सुरुमा न्युज भन्ने छ। ल हेर्नुहोस्, तपाईले लेटेस्ट न्युजहरू सेयरसँग सम्बन्धित सम्पूर्ण न्युजहरू यसले राख्ने गर्दछ। जस्तै प्रुडेन्सियलको 60% हकप्रद बुक क्लोज, हकप्रद पाउने मिति अब के भइसक्यो, क्लोज भइसक्यो। यस्ता न्युजहरू तपाईले डेली अपडेट भइराख्नुभयो भने सेयरको बारेमा धेरै कुरा जानकारी लिन सक्नुहुन्छ। यी आइपिओको तयारीमा रहेको रिलायन्स लाइफको नाफा 92.78% वृद्धि भनिसकेपछि अब भर्खरै मात्र अब रिलायन्सको आइपिओ आउँदैछ। यसको आइपिओ भर्न चाहिँ तपाईहरूले छुटाउन हुँदैन, किनकि अहिले नै हेर्नुहोस् न 92.98% वृद्धि। जस्तै नाफा 10% थियो भने अघिल्लो वर्ष, अहिले के भयो, झन्डै झन्डै 19% अथवा 20% को राउन्डमा भयो, लगभग 100% जति नै डब्ल्यो नाफा। यो भन्नु नै तपाईको लागि, हाम्रो लागि सेयरको मार्केट राम्रो हो। ल हेर्नुहोस्, अब म गएर तपाईलाई इन्भेस्टमेन्ट अपर्च्युनिटीमा गएर तपाईले अब अक्सन भनेको लिलामी सेयर अस्ति भर्खर एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्थाको खुलाएको थियो, यसको क्लोज भइसकेछ। र अब आइपिओ कुनै आउँदैछ त? आउँदै छैन। यदि आउँदैछ भने तपाईको 5-10 दिन अगाडि नै यसले कमिङ सुन भनेर लेख्छ र यहाँनिर आइसकेपछि ओपन भनेर हरियोमा राख्ने गर्छ। अब एफपिओ कुनै छ? छैन। अहिले कुनै पनि न आइपिओ, अक्सन, एफपिओ, राइट कुनै पनि सेयरहरू अहिलेको लागि रहेनछ। र यो एप्लिकेसनमा रहेर तपाईले यदि आछ भने त्यसको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। र अरू अरू कुराहरू पनि बिस्तारै तपाईहरूले हेर्दै हेर्दै जानुहोस् र ब्रोकरहरू पनि हेर्नुहोस्, ब्रोकरहरू कहाँ कहाँ छ, ब्रोकर अफिसको फोन नम्बरहरू सबै लिस्ट यहाँनिर राखिदिएको छ। र टप पर्फर्मेन्स सेयर मार्केटमा टप हिजोको दिनमा सबैभन्दा धेरै म्याक्सिमम गेन गर्न सक्ने कम्पनीहरू के के हुन् भनेर यहाँनिर टप गेनर सेयरहरूको लिस्टहरू दिएको छ। यी 50वटा टप गेनर। जस्तै यहाँनिर सुरुमा हेर्नुहोस्, 9.36% चाहिँ जिबिबिएलले के गर्यो, गेन गर्यो हिजोको डेटमा। जस्तै यसको रेट ल हेर्नुहोस्, जिबिबिएल लो 236 र हाई 258 रुपियाँमा हिजोको दिनमा कारोबार भएछ यसको। र यसको बारेमा यसरी विस्तृत रूपमा हेर्न सक्नुहुन्छ तपाईँले यसैमा क्लिक गरेर। अनि गएर लुजर, अब कसले कति गुमायो, म्याक्सिमम रुपियाँ कसले कति गुमायो भनेर यहाँ गएर हेर्न सक्नुहुन्छ। यो हेरेर पनि तपाईँले सर्ट टर्मको लागि सेयर कारोबार गर्न सकिन्छ। टर्नओभर हाई टर्नओभर कुन कुन सेयरले गर्यो यहाँनिर गएर हेर्न सकिन्छ सबै कुरो। जस्तै अब यसको बारेमा पनि म हजुरहरूलाई जानकारी गराउँछु। यो भनेको सिम्बल भयो, सेयरको सर्ट फर्म, जस्तै कम्पनीको सेयर सर्ट फर्म जिबिबिएल भन्दा बित्तिकै अब यसको फुल फर्म के हो त, गरिमा विकास ब्याङ्क लिमिटेड, जिबिबिएल। अब यस्तै सर्ट फर्महरू तपाईँले बिस्तारै जान्दै गर्नुपर्छ र चलाउँदा चलाउँदै पनि जान्नुहुन्छ। अनि गएर लुजर भयो, अनि टर्नओभर हाई भयो। टर्नओभर जस्तै अब सिम्बल भयो सुरुमा होइन, त्यसपछि एलटिबी भनेको last trading price, last trading price भनेको क्लोजिङ प्राइस नै अब हाम्रो आज हेर्दाखेरि चाहिँ ट्रेडिङ प्राइस भयो, लास्ट ट्रेडिङ प्राइस। अनि यो पर्सेन्टेज चेन्ज चाहिँ यतिमा भयो र तपाईँको रुपिज चाहिँ 22 रुपियाँ भयो। यसरी चेन्ज हेर्न सकिन्छ हामीले गएर। ल हेर्नुहोस् है सबै कुरो। अनि नम्बर अफ ट्रान्जेक्सन सबै कुरो हेर्न सकिन्छ यसरी। नम्बर अफ ट्रान्जेक्सन कसको धेरै भयो त, म्याक्सिमम कुनको भयो, आरएचपिएलको भयो, एनआइएलको भयो, बिआइएमको भयो। यसरी हेर्न सक्नुहुन्छ। नेपाली पैसामा रहेर तपाईँले थुप्रै कुराहरूको जानकारी लिन सक्नुहुन्छ। अब रुपिजहरू पनि हेर्न सकिन्छ यहाँनिर गएर सेयरको रुपिज कति कति पुगेको छ यसरी ल हेर्नुहोस्। यसको बारेमा विस्तृत रूपमा जानकारी म फेरि गराउने छु हजुरहरूलाई। र अहिलेको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि यो एप्लिकेसन डाउनलोड गरेर अथवा डाइरेक्ट वेबसाइटबाट सर्च गरेर नेपाली पैसा यसको डेली आउने न्युजहरू एउटा दुईटो आफूलाई कुन न्युज पढ्दाखेरि बेटर जस्तो लाग्छ त्यो न्युज पढ्नुहोस् र त्यसबाट पनि केही कुरा जानकारी लिन सक्नुहुन्छ। र इन्भेस्टमेन्ट अपर्च्युनिटीमा गएर आइपिओ या पिओहरू खुला छ खुला छैन त्यसको बारेमा पनि जानकारी लिन सक्नुहोस्। र आइपिओ या पिओ भर्दाखेरि अथवा रिजल्ट हेर्दा पनि यसबाट मिल्छ। रिजल्ट हेर्नको लागि पनि भर्न चाहिँ तपाईँले मेरो सेयरबाट नै भर्ने पर्ने हुन्छ अथवा डाइरेक्ट गएर भर्नुपर्ने हुन्छ। अहिलेको सिनारीमा हेर्दाखेरि तपाईँले मेरो सेयर लिएर मेरो सेयरबाट भर्नुपर्ने हुन्छ। यदि मेरो सेयरको बारेमा जानकारी छैन भने तपाईँले मेरा अघिल्ला भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको लागि म हजुरहरूलाई यही जानकारी राख्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। यदि मन पर्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला। सल्लाह सुझाव जे प्रतिक्रिया छन् हजुरहरूको मनमा त्यसको बारेमा हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। हस्त, धन्यवाद।